नमस्कार, एपी सेन्टरमा स्वागत छ। म रूपेश श्रेष्ठ। सरकारले यातायात क्षेत्रमा दशकौंदेखि कायम सिन्डिकेट हटाउने गरी गरेका निर्णयहरूपछि अहिले यातायात व्यवसायीहरू ठूलो सङ्कटमा छन्। हुन त सरकारले ल्याएको नयाँ निर्देशिका र मापदण्डको विरोधमा व्यवसायीहरू चर्कै आन्दोलन गर्ने भनिरहेका छन्, तर सरकार पछि हट्ने मुडमा छैन, अवस्थामा छैन। जसरी भए पनि आफूले ल्याएको कार्यविधि लागू गरेरै छाड्ने बताइरहेको छ र यातायात समितिहरू भङ्ग भइसकेको सरकारले बताइरहेको छ। यसबीचमा यातायात व्यवसायीहरूले घोषणा गरेको आन्दोलन अघि बढ्दा निकै ठुलो समस्यामा सर्वसाधारण पर्नेवाला छन्। तर हिजो मात्रै यसै श्रृङ्खलामा यातायात मन्त्रीले हामीलाई भन्नुभयो वैकल्पिक व्यवस्था हामीले गरेका छौँ, तर के हो वैकल्पिक व्यवस्था सरकारले बताइसकेको छैन। अर्कोतर्फ यो सिन्डिकेट, यातायात क्षेत्रमा रहेको सिन्डिकेट खारेज गर्दै गर्दा अन्य थुप्रै क्षेत्रहरूमा पनि सिन्डिकेट छ, त्यसमा पनि काम गर्नुपर्छ भन्ने आवाज पनि नउठेको भने होइन। आज फेरि हामी यातायात क्षेत्रको सिन्डिकेटको विषयमा छलफल गर्न लागिरहेका छौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ छलफलमा सहभागिताका लागि नेकपा एमालेका सचिव सांसद योगेश भट्टराई, यसैगरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नेता चन्द्र भण्डारी र यसैगरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्र कर्माचार्य। स्वागत छ यहाँहरू तिनजनालाई। म छेउबाट सुरु गर्न चाहन्छु। अब सत्तारूढ दल को प्रतिनिधिका रूपमा पनि यो यत्रो ठुलो बहस भयो सरकारले ल्याएको यो नयाँ कार्यविधिलाई लिएर यातायात व्यवसायीहरू चर्कै आन्दोलन गर्छु भनिरहेका छन्, ठप्पै पार्छु भनिरहेका छन्, दबाब पनि ठुलै पुगिराखेको होला पार्टीमा पनि सरकारमा पनि। यातायात व्यवसायीहरूको के भनिन्छ भने यसभन्दा अगाडिको सरकार भइदिएको भए अहिलेसम्म ढलिसक्थ्यो सरकार भन्ने जस्तो चर्चा पनि हुन्छ। कतिको छ तपाईँहरूलाई व्यवस्थापन गर्न सजिलो?
यस्तो छ, अब योभन्दा पहिले आम हिसाबले सरकार एक किसिमले तदर्थवादीमा थियो, किनभने हामी एउटा हङ पार्लियामेन्टको अवस्थामा थियौँ, स्थायित्व अलिकति बलियो स्थिर सरकार पनि थिएन। त्यसपछि हाम्रो मुख्य एजेन्डा पनि संविधान निर्माण गर्नु र लोकतान्त्रिक व्यवस्थाहरूलाई सुदृढ गर्ने कुरा नै थियो। तर अब अहिले यो तिनै तहको निर्वाचन सम्पन्न भएर आएपछि तपाईँले देखिरहनु भएको छ एउटा बलियो सरकार बनेको छ, स्थिर सरकार बनेको छ। त्यसले गर्दा यसले अब सरकारले मूलत जनपक्षीय पोलिसीहरूमा हस्तक्षेप गर्छ, जनताको पक्षमा हस्तक्षेप गर्छ सरकारले। त्यसो हुँदा हाम्रो यातायात व्यवसायी साथीहरूलाई सरकारका निर्णयहरूले केही धक्का पुगेको होला, त्यो म ठान्दछु। किनभने उहाँहरूले पहिले जुन सुविधाजनक ढङ्गले चलाइराख्नु भएको थियो, एकातिरबाट उहाँहरूलाई त्यसले सुविधा थियो, अर्कोतिरबाट हेर्ने हो भने आम जनता र राज्य त्यसबाट त्यति सुविधामा थिएन। त्यसो हुँदा अब यसलाई एउटा नियमन गर्नुपर्छ, किनभने राज्य भनेको नियमन गर्ने निकाय पनि हो। नियमन गर्दै जाँदाखेरि कतिपय असान्दर्भिक कुराहरूलाई बदल्नुपर्छ। बदल्दाखेरि पहिलेको व्यवस्थामा काम गरेका मानिसहरूलाई केही गाह्रो हुन्छ। तर अहिले अब जुन यातायात क्षेत्रबाट थालिएको छ, यो नेपालका अरू क्षेत्रमा पनि यो व्यवस्था जान्छ क्रमशः। खालि यातायातमा मात्रै सिन्डिकेट छैन। तपाईँ शिक्षाको क्षेत्र हेर्नुहुन्छ भने सिन्डिकेट छ। काठमाडौँमा कतिवटा मेडिकल कलेज चाहिने भन्ने कुरा कसले भन्छ, तर चाहिँ यहाँ चाहिँ काठमाडौँमा अब 10 वर्ष मेडिकल कलेज खोल्न नपाउने यस्ता नियमहरू लागू हुन्छ। त्यसको कुनै साइन्टिफिकमा चाहिँ अध्ययनै छैन क्या, कसैले दबाब दिएको भरमा त्यो लागू हुँदै जान्छ। त्यसैले अरू क्षेत्रमा ब्याङ्किङ क्षेत्रमा कार्टेलिङ छ, अरू क्षेत्रमा चाहिँ छ। त्यसैले यसलाई जनपक्षीय ढङ्गले रूपान्तरण गर्नु अहिलेको सरकारको दायित्व हो। यसमा अब एउटा सत्तारूढ दलको पार्टी सदस्यको हिसाबले पनि म के भन्न चाहन्छु भने सरकार कहिले पनि कन्फ्रन्टेसनमा जाँदैन, जानु हुँदैन, जाँदैन पनि। सरकारको जहिले पनि दायित्व हुन्छ सम्बन्धित पक्षसँग बस्ने, कुराकानी गर्ने, उसलाई सम्झाउने बुझाउने। हामी त्यो प्रयत्नमा छौँ। हामी यातायात व्यवसायी साथीहरूलाई पनि सम्झाउने बुझाउने प्रयत्नमा छौँ। सरकारका बाध्यता पनि उहाँहरूले बुझ्नुपर्छ। सरकारले जुन नयाँ नियम लागू गर्न खोज्दैछ यसले मलाई लाग्छ कि उहाँहरूलाई कुनै घाटा छैन। उहाँहरू अलिकति सिस्टममा उहाँहरू आउनुपर्छ, त्यति मात्रै हो।
मैले सोधेको प्रश्नको जवाफ,
अहिले समितिबाट उहाँहरू चलिराख्नु भएको थियो, अब कम्पनीमा जानुपर्छ। कम्पनीबाट जाँदा पनि केही समस्या छैन, किनभने धेरै हिजोका समितिवाला साथीहरू आफ्नो समिति भङ्ग गरेर कम्पनीमा दर्ता गरेर फेरि यातायात सुचारू गर्न थालिसकेका छन्। त्यसैले एउटा पङ्क्तिले चाहिँ त्यस ढङ्गले गइसकेका छ। अब अरू साथीहरूलाई यसमा जे अप्ठ्यारो छ उहाँहरूका अप्ठ्यारो पनि सरकारले हेर्छ, बुझ्छ, तर नयाँ नियम अनुसार उहाँहरू जानुपर्छ।
जस्तो सरकार कन्फ्रन्टेसनमा जाँदैन भनिरहँदाखेरि नि नेपाली कङ्ग्रेस प्रतिपक्षी दलले अहिलेसम्म साँचो अर्थमा भन्ने हो भने प्रकाशनमा नआएको पनि होला, मुख खोलेर यो विषयमा बोलेको छैन। यहाँहरूको आधिकारिक धारणा चाहिँ के हो?
प्रजातान्त्रिक प्रणालीभित्र सिन्डिकेट पर्दैन एक। दोस्रो कुरा, यो सिन्डिकेट प्रणाली भनेको अत्यन्तै कमजोर मान्छेहरूले, कमजोर समूहहरूले गर्ने कुरा हो। किनभने खुला प्रतिस्पर्धा गर्दा अरू पनि आउँछन् भनेर सिन्डिकेट प्रणाली यो लागू गर्ने हो। तेस्रो कुरा, यसले एउटा कुरा हामीले के बुझ्नुपर्छ भने प्रजातान्त्रिक प्रक्रियामा आउने कुरालाई हामीले सधैँ welcome गर्नुपर्छ। जसुकैले गरे पनि। हाम्रोमा के छ भने एउटाले गरेको कुरालाई अर्कोले विरोध गर्नुपर्छ भन्ने हाम्रो कल्चर डेभलप भएको छ नेपालमा। त्यस कारण त्यो एङ्गलले मात्रै हामीले हेर्न हुँदैन र हामीले यसलाई अरू अवसर आउने कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। र अहिले द्वन्द्व, जुन द्वन्द्व बन्न सक्छ यातायात व्यवसायी र सरकारको बिचमा भने उहाँहरूले अहिलेसम्म जो गर्नुभएको छ नि, जो आउनु अहिलेसम्म गर्ने प्राइभेट स्कुलहरू खोले होलान्, बच्चाहरूले पढेका होलान्, तपाईँले यातायात व्यवसायहरू चलेका होलान्, त यसलाई पनि हामीले मिलाउँदै यसभित्रको विकृतिको हामीले अन्त गर्नुपर्छ। त्यो विकृति छ, किनभने अरू कोही प्रवेशै गर्न नपाउने भन्ने कुरा त डेमोक्रेटिक कल्चरभित्र यो पर्दै पर्दैन, प्रणालीभित्र पर्दैन। त्यस कारणले यातायात व्यवसायीले पनि अहिलेसम्म तपाईँले जे जसो गर्नुभयो तपाईँहरूलाई एकदम धन्यवाद, स्वागत छ। तपाईँहरूको पुँजीको, तपाईँहरूले लगानीको नबिग्रिने गरी अब अरूलाई पनि आउनुहोस् र तपाईँ त्यससित कम्पिटिसन गर्नुहोस् है, नयाँ आउँछन् भन्ने तरिकाले जानु
यसलाई अलि प्रश्न बनाऊँ। सरकारले ल्याएको नयाँ कार्यविधि लागू हुनुपर्छ भन्नेमा नेपाली कङ्ग्रेस छ।
लागू गर्दाखेरि उहाँहरूले अहिलेसम्म लगानी गरेका कुराहरूलाई पनि हामीले लस नहुने तरिकाले ख्याल गरौँ। र त्यसभित्रको धेरै ठुलो विकृति छ। जस्तै तपाईँले कस्तो हुन्छ भन्नुहुन्छ भने नेपालमा लामो अस्ति योगेशजीले भन्यो भने अस्ति सरकारहरू भए, जस्तै अमेरिका जस्तो देशहरू छन् जहाँ तपाईँलाई गनवाद छ, गनवाद अहिलेसम्म वर्ल्डमा तपाईँलाई आतङ्कवादीको कारणले 200 जति व्यक्ति अमेरिकन मरेका होलान्, भित्र गन राख्ने कुराले गर्दा 2 लाखभन्दा बढी अनुमानित मान्छे मारिएका होलान् अमेरिकामा। तर कुनै पनि नेताले त्यसको बारेमा बोल्न सक्दैन, किनभने त्यो ग्रुपबाट पालिएको हुन्छ नेताहरू पनि। यहाँ पनि यो सिन्डिकेट प्रणालीले गर्दाखेरि धेरै मान्छेहरू पालिएका हुन्छन्, बोल्न नसक्ने पनि हुनसक्छ।
त्यो हैसियतमा नेपाली कङ्ग्रेस छैन।
तर त्यस कुरामा हामी के छैनौँ भने हामी दुइटै कुरामा कन्सियस छौँ। सिन्डिकेट प्रणालीलाई पनि हामीले अन्त गरौँ, यस कसैले त काम गर्न पर्यो। अहिले बहुमत भएको बेलामा धेरै राम्रो सरकारको बहुमत भएको बेलामा केही कुराहरू गरिएन भने त्यसले भोलि विकृति पनि ल्याउन पर्न सक्छ। तर जो व्यवसायीहरूले, यातायात व्यवसायीहरूले लगानी गरे, पुँजी गरे, अब हामी सिद्ध्यौँ भन्ने पनि गर्न भएन, त्यसको विकृतिको अन्त पनि गर्न पर्यो, उनीहरूको पुँजीको पनि सुरक्षा गरेर एउटा कन्फ्रन्टेसन नहुने माध्यमबाट जानुपर्छ भन्ने कुरा मलाई लाग्छ।
बिचमा बसेर बोल्नुभयो, ठिक छ। बिचमा बस्ने योगेन्द्र कर्मचार्य जो अध्यक्ष हुनुहुन्छ, उहाँहरूले यसो भनिरहँदाखेरि तपाईँले पनि अघि अनौपचारिक रूपमा पनि भन्नुभयो सरकार वार्ता गर्ने मुडमा पनि छैन जस्तो लाग्छ भनेर।
कुनै
तपाईँहरू त एक हिसाबले सबै सङ्घ सङ्गठनहरू जो तपाईँहरूको लबीमा थिए उनीहरूले पनि हात झिक्दै गए, सरकार पनि तपाईँसँग वार्ता गर्ने मुडमा छैन, करिब करिब एक्लिनु भयो। सरकारले ल्याएको कार्यविधि त अब पालना नगरी सुखै भएन, होइन?
त्यसो होइन, एउटा कुरा हाम्रो मान्य योगेश भट्टराई सरले पनि भन्नुभयो, केन्द्रीय सभापति चन्द्र भण्डारी सरले पनि भन्नुभयो, म उहाँलाई एउटा कुरा क्लियर गरिदिन्छु।
कसो हो?
सबभन्दा के कुरा आएर मार्केटमा अहिले जे कुरा आइरहेछ हामीले त्यो पछि बोलिरहेको अवस्थै होइन। यहाँ अहिले हाम्रो कुरा एउटा छ, मार्केटमा अर्को कुरा आइरहेको अवस्था।
ठिक छ, कुरा के हो त्यो प्रश्न पारिदिनुहोस् न।
म तपाईँ के भन्नु त्यो के अरे मैले हाम्रो अब दुइटै पार्टीको जिम्मेवारी अग्रज मेरा नेता हुनुहुन्छ, मेरो एउटै कुरा हो, हामीले के भन्यौँ भने यो लोकतन्त्र अझ गणतन्त्र आइसक्यो। गणतन्त्रमा सबै र सबभन्दा अधिकार सम्पन्न अधिकार जनता हो। हिजो यो जनता संविधान पनि जनताले दिएको, हामीले सबै जनताको राय लिएर बनाएको संविधान हो। हिजो राणाकालीन हामीले फाल्यौँ, राजा शासन फाल्यौँ, एक्लो भयो भने जनताको शासन खोज्नेमा, त्यो जनताको शासन ल्याउनुपर्छ भन्नेमा आन्दोलन गर्ने पार्टी भने व्यवसाय हामी पनि हो। त्यो सफल गर्नलाई हामीले 19 दिनको जनआन्दोलनमा गाडी सबै थन्काएको, यो जनताको शासन आवश्यक छ भनेर हामीले पनि भनेको।
हामी कहाँनिर आएर हामीले के कुरा उल्लेख गर्यौँ भने यातायात व्यवस्था विभागले यातायात कार्यविधि निर्देशिका 2074 60लाई संशोधन गरेर 2074 चैत 18 गते लागू भयो। लागू भयो कस्तो अवस्था भयो भने लागू पत्रकार सम्मेलन गरेर आजको मितिदेखि लागू हुने गरी भनेर गर्यो। हाम्रो त्यहाँनिर हाम्रो असहमति। यातायात व्यवस्था विभागले सरकारवाला हामीसँग बसेर छलफल गर्नुपर्छ कि पर्दैन? छलफल गरेर छलफलमा सहमति पनि हुन्छ, असहमति बिच पनि सहमति हुन्छ। यहाँ चाहिँ कसो पञ्चायतकालमा पनि नभएको काम भयो, आजदेखि लागू हुने भएर जुन निर्देशिका जारी गर्यो त्यहाँनिर
ठिक छ, तपाईँले यो जुन तर्क गर्दै हुनुहुन्छ त्यो तर्क
यहाँनिर हाम्रो आपत्ति असहमति जनायो। यसमा सरकारले यिनीहरूलाई सल्लाह गरेर यो निर्देशिकामा छलफल गर भन्ने कि त्यो निर्देशिका ठिक छ हामी त्यसलाई कार्यान्वयन गरेर छाड्नुहोस् भन्ने, त्यो कहाँको जनताको शासन भयो? खोइ जनताको राज्य खोइ
जनताको राज्य खोइ भन्ने प्रश्न त जायज होला, तर यो कुरा त आजको कुरा होइन नि। 2065-66 सालबाट नै सिन्डिकेट हटाउनको लागि बेला बेलामा सर्वोच्च अदालतले आदेश दिएको छ।
होइन। सिन्डिकेट
संविधान जुन जनताले राय दिएर बनेको संविधानले पनि कार्टेलिङ हुनुपर्छ, सिन्डिकेसन हुनुपर्छ भन्ने त बोल्दैन। त्यसैका आधारमा यी ऐन नियमहरू, विधिहरू, विधानहरू त बन्ने हुन्, त्यो कुरालाई त मान्नु पर्यो।
मैले बाँड्दिनँ कहाँ भनेको छ। एउटा कुरा सिन्डिकेट भन्ने हाम्रो यातायातको शब्दकोशमा सिन्डिकेट भन्ने छैन। यो कुरा क्लियर हुँदैन। मान्यजी हजुरहरूले म एउटा आग्रह गर्छु, हाम्रो व्यवस्था के हो, सङ्घ संस्था दर्ता ऐन 2034 छ, सेवामूलक संस्थाको रूपमा यो संस्था दर्ता भएको नम्बर 1। या त यातायात व्यवस्था नियमावली 2049मा एउटा व्यवस्था छ, के हो भने समय सारणीको आधारमा तिमीहरू गाडी सञ्चालन गर भनेको छ। स्वस्थ प्रतिस्पर्धा र आलो पालो प्रणालीबाट गाडी सञ्चालन गर भनेको छ। त्यो जुन सरकारले निर्देश गर्यो त्यो भित्र हामी रहेको, सरकारले पर्मिट सरकार आफै दिन्छ, सरकारले तय गरेको भाडा हामी सरकारले गर्छ। हामी केवल व्यवस्थापन पछि म्यानेजमेन्टमा त हामीले गरे हो।
ठिक छ,
तर यहाँ के भन्यो भने यो म्यानेजमेन्टलाई पनि सिन्डिकेट भन्ने शब्द एकाधिक हजुरले या दुई तिन नेताहरू, त्यसैले मेरो आग्रह एउटा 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 होइन, एउटा कुरा टुङ्गाउन दिउँ होइन त्यो।
यसलाई अलिक प्रश्न पनि पारौँ, सिन्डिकेट के हो भन्ने कुरामा पनि अलिकति चुलो खोलौँ,
त्यसैले सबभन्दा मेरो आपत्ति भनेको त्यो सिन्डिकेटको हवाला हामीले दियो। शब्दमा नराम्रो शब्द के के छ सबै प्रयोग गरिरहेछ हामीलाई, तर हामीले के भने त्यसलाई समयमा चिर्छौँ, किन त्यो पोजिसनमा त्यो शब्दभित्र हामी छैन भने सत्यको विजय त पछि हुने हो क्या।
त्यो त हुन्छ। ठिक छ, योगेशजीले अलिकति प्रश्न पार्दिनुहोस्, जुन भन्दै हुनुहुन्छ उहाँहरूले हामी सिन्डिकेट गर्दै छैनौँ भनेर, यो सिन्डिकेट भने चाहिँ के हो अलिकति जनताको लागि पनि प्रश्न पारिदिउँ न।
त्यो कुरामा मैले विमर्श
हामीले नेपालीमा ठ्याक्कै भन्दाखेरि एकाधिकार भन्छौँ होला,
होइन, अब ठिकै छ। सिन्डिकेट भनेको अब एक किसिमले एकाधिकारै भयो, व्यवसायमा एकाधिकार भयो। अब जस्तो भनौँ न, कुनै मैले गाडी किनेँ, कुनै नयाँ नयाँ रुटमा मैले गाडी हाल्नु पऱ्यो भने मलाई त सरकारको पर्मिट भयो हुन्छ नि त, राज्यको पर्मिट भयो हुन्छ नि। तर हाम्रोमा के छ भने त्यो समितिको पर्मिट चाहिन्छ क्या। त्यो समितिको पर्मिट नभए तपाईँ त्यहाँ गाडी चलाउनु पाउनुहुन्न। त्यो समितिलाई तपाईँले निश्चित पैसा दिनुपर्छ, समितिलाई दिनुपर्छ, राज्यलाई दिनुपर्छ।
निश्चित होइन, कहिलेकाहीँ अनिश्चित पनि हुन्छ।
अनिश्चित त्यो अब भनौँ न पर्दा पछाडिका अनेक हुन्छन्, अगाडिकै कुरा त्यो गरौँ। त्यसपछि तपाईँको जनताले चोइस पाएन क्या, एउटा लोकतन्त्रमा त चोइस हुन्छ नि त, चोइस पाएन जनताले, आफ्नो इच्छाअनुसारको साधन प्रयोग गर्न पाएन, भनेको ठाउँमा उसले भनेको हिसाबले जान पाएन, जतिसुकै थोत्रा काम नलाग्ने भए पनि तिनै साधन उसले प्रयोग गर्नु पर्यो, त्यो बाध्य भयो कि सरकार। किनकि अघि हाम्रो चन्द्र भण्डारीजीले भन्नुभयो नि, प्रजातान्त्रिक व्यवस्थामा त्यसमा पनि हाम्रो नेपालको संविधानले हाम्रो अर्थतन्त्रको चरित्रको बारेमा व्याख्या गरेको छ। चरित्रको बारेमा के व्याख्या गरेको छ भने हामी तीन किसिमको अर्थतन्त्रमा छौँ, तिनवटा मोडलहरू एकसाथ हाम्रो जान्छ। एउटा चाहिँ नै राजकीय मोडल जान्छ, सार्वजनिक यो चाहिँ नै जान्छ होइन, दोस्रो चाहिँ नै निजी प्राइभेट जान्छ र तेस्रो सहकारी। यी तिनवटा चाहिँ खम्बा हुने हाम्रो पिलर हुन् अर्थतन्त्रको भनेको छ। भनेपछि प्राइभेट भन्ने बित्तिकै के छ भने त्यहाँ त उदार र खुला अर्थतन्त्रकै वकालत हाम्रो संविधानले पनि गरेको छ। हाम्रो संविधानले त्यस अर्थमा मिश्रित अर्थतन्त्र नै वकालत गरेको छ। त्यस कारणले खुला र उदार अर्थतन्त्रमा होइन मान्छेले त आफ्नो चोइस पाउनु पऱ्यो नि, त्यो चोइस त उसले उपभोग गर्न पाउनु पऱ्यो। त्यस कारणले म योगेन्द्रजीलाई के भन्न चाहन्छु भने होला हिजोको प्रबन्धले उहाँहरूले एउटा सुविधा पाउनुभयो, सरकार यस्तो होइन कि आजको दिनमा उहाँहरूलाई निचोर्ने, उहाँहरूलाई चाहिँ दुःख दिने त्यो सरकारको नियत हुँदैन। सरकारले यदि उहाँहरू भोलि भन्नु न उहाँहरूको कम्पनी टाट पल्ट्यो भने त्यहाँ त ब्याङ्कको चाहिँ ठुलो लगानी पनि त उहाँहरूलाई छ नि त, ब्याङ्क मार्फत लगानी गरिरहेको छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ सरकारले बेल आउट पनि गर्छ क्या, भनेको मतलब उहाँहरूको कम्पनीलाई टाट पल्टिन नदिनका निम्ति सरकारले उहाँहरूमाथि लगानी पनि गरिदिन्छ क्या। सरकार भन्दा त त्यो नि राज्य भनेको सकेसम्म निजी क्षेत्र जाऊ, अगाडि बढ, यदि तिमी सकेनौ, कम्पिटिसनमा आउन सकेनौ भने तिमीलाई हामी मर्न दिँदैनौँ है, तिमीलाई हामी जोगाउँछौँ होइन। तपाईँ चाहिँ अमेरिकाको त्यत्रो अर्थतन्त्र सङ्कटमा हुँदा कति खरब डलरको बेल आउट घोषणा गर्यो नि अमेरिकाले। त्यसैले सरकारसँग ती अनेक खालका उपाय हुन्छन्। हामीले यति मात्रै भनेको हो कि अब एउटा प्रतिस्पर्धात्मक ढङ्गले क्वालिटी होइन, क्वालिटी पनि हामी दिउँ, प्रतिस्पर्धात्मक ढङ्गले जाउँ र हिजोको जस्तो ढङ्गले जस्तासुकै साधनहरू चलाउने कुरा अब भएन। अर्को कुरा के छ भने त्यो बाटो त नराम्रै होला, ठिक छ होइन, हाम्रो स्ट्यान्डर्ड मेन्टेन गर्ने रोडहरू छैनन्, त्यो मलाई थाहा छ होइन। तर ती रोड त कसले बनाएको छ त भन्दा मूलत गभर्मेन्टले, राज्यले बनाउँछ। उसले विदेशी लगानी गरेर ल्याउँछ कि देशभित्रको लगानी गर्छ कि त्यो त राज्यले बनाउँछ नि। भनेपछि त्यो बाटोमाथि त राज्यकै अधिकार हुनु पर्यो।
अधिकार स्वामित्व सबभन्दा धेरै
तर यहाँ कता कता के देखिन्छ भने व्यवसायीहरूले त्यो बाटो, त्यो सडकमाथि आफ्नो कब्जा जमाइरहेको जस्तो के, यो कब्जा भन्ने शब्दले उहाँलाई चित्त दुख्यो भने म त्यसलाई फिर्ता ल्याउँला, जे होस् उहाँहरूको अधिपत्य जस्तो होइन, अधिपत्य जस्तो, उहाँहरूको अधिपत्य जस्तो अवस्था होइन।
भनिसकेपछि त फिर्ता लिनुपर्ने कुरा के भयो, छ।
त्यसलाई हामीले के भन्नु खोजेको भने सरकारले तपाईँहरू पनि ट्रान्सपरेन्ट हुनुहोस्, पारदर्शी हुनुहोस्, राज्यलाई तपाईँहरूले आयकर तिर्नुहोस्, ट्याक्स तिर्नुहोस् होइन, त्यो अनुसार तपाईँहरू जानुहोस्। तपाईँहरूलाई त्यस हिसाबले कम्पनीमा जाँदा पनि सरकारले दिनुपर्ने सेवा सुविधाहरू दिन्छ। भोलि मान्नुहोस् न ठुल्ठुला कम्पनीहरू यहाँ आए, नेपाली लगानी हो नि, योगेन्द्रजी त कुनै विदेशी लगानी त होइन, उहाँ नेपाली लगानी हो। त्यसैले पहिलो प्राथमिकता त हामी नेपाली लगानीलाई दिन्छौँ, उहाँलाई त हामी जोगाउँछौँ जोगाउँछौँ, उहाँको व्यवसाय हामी जोगाउँछौँ जोगाउँछौँ, किनभने उहाँ नेपालीको,
या लगानी कसको आउने भन्ने कुरा त अझै छलफलको विषय बाँकी नै छ।
त्यस कारणले उहाँहरूलाई हामी कमजोर हुन दिँदैनौँ, उहाँहरूको लगानीको सुरक्षा हामी गर्छौँ। उहाँहरूलाई चाहिँ भोलि सेवा सुविधा केही दिनुपर्ने छ राज्यको तर्फबाट, मानुस धेरै गाडीहरू उहाँहरूले ल्याउनु भयो अथवा कुनै कम्पनी उहाँहरूले खडा गर्नुभयो, त्यति बेला राज्यले केही राजस्व ट्याक्सहरू चाहिँ उहाँहरूलाई छुट दिनुपर्ने कुरा होला, अरू चाहिँ सुरक्षाको कुरा होला, ती त राज्यको दायित्व छ नि। त्यसमाथि त त्यसैले मैले भनेको यी कुरा त टेबलमा बसेर छलफल गर्दाखेरि आउँछ।
ठिक छ, म यता
त्यसैले मैले उहाँलाई के भन्न चाहन्छु भने राज्यले लागू गरेको नियम मान्दिनँ भनेर होइन, मान्छौँ, तर हामीलाई यो सेवा सुविधा पनि देऊ। उहाँहरू त्यसो भयो भने उहाँहरू अफेन्सिभ हुनुहुन्छ।
उहाँहरूले प्रष्टसँग मान्दैन पनि भन्नुभएको त छैन। उहाँ अघि पनि भन्नुभयो जस्तो छलफल नै गरिएन, हामीसँग सरसल्लाह नै गरिएन भन्ने उहाँको तर्क छ नि। नेपाली कङ्ग्रेसले पटक पटक सरकार सञ्चालन गरेको छ, यातायात मन्त्रालय पनि नेतृत्व गरेको छ, तपाईँको पार्टीले सञ्चालन गरिरहेको त्यसरी सञ्चालन गरिरहँदाखेरि यस्ता खालका कार्यविधिहरू ल्याउँदाखेरि सरोकारवालाहरूसँग साँच्चै छलफल गर्नुपर्छ कि पर्दैन? संविधान प्रदत्त भएर कार्यविधिहरू ल्याउँदाखेरिको कुरा
दुई तिनवटा कुराहरू छन् हामीले नेपालीले बुझ्नुपर्ने। हामीसँग विगतका धेरै विकृतिहरू छन्, यातायातमा छन्, शिक्षामा छन्, स्वास्थ्यमा छन्, राजनीतिमा छन्, समाजमा छन्, हरेक ठाउँमा अत्यन्त धेरै विकृतिहरू छन्। त्यो विकृतिलाई हामीले पन्छाउन खोजिरहेका छौँ। यातायात क्षेत्रमा योगेन्द्रजीको सहयोग लिएर, किनभने उहाँका त आफ्नो धेरै बस त होइनन् नि, तर उहाँ पनि आधुनिक मान्छे हो नि, डेमोक्रेट मान्छे हो। यसलाई सबैको पुँजीको पलायन नहुने तरिकाले, सुविधा पाउने तरिकाले कसरी गर्ने भन्ने कुरा उहाँ पनि अप्ठ्यारोमा पर्न हुनसक्छ, एउटा पोलिटिकल लिडर पनि अप्ठ्यारोमा परेको हुनसक्छ, एउटा शिक्षाको आमूल परिवर्तन चाहने शिक्षाको लिडर पनि अप्ठ्यारोमा परेको हुन्छ। हामीले उठाएका कुराहरू, हामीले लिएका बाटोहरूले त्यो निकास पनि दिन सक्छ, त्यसले भाइलेन्सलाई अन्त पनि गर्न सक्छ भन्ने मैले यसरी हेरेको छु। हामीले 63-73मा हामीले एउटा विधेयक लिएर आएको थियो, बनाएको पनि थियो, तर त्यसलाई सबै सोर्स फोर्स दबाब कारणले सबै कुरा हरायो, जो मिडियामा पनि आइरहेको छ। त्यो गरेको भए अहिले यो समस्या आउने थिएन। हामीले चेन्ज गर्न सक्यौँ, खोज्यौँ, तर हामीसँग अस्थिर सरकार थियो, 4-4 महिनाको, 8-8 महिनाको बाघ बन्नाको सरकार थियो, त्यसले सही दिशानिर्देश गर्न सकेन। त्यसकारण मेरो भनाइ के हो भन्नुहुन्छ भने मैले पहिला पनि भनिसकेँ कि उहाँहरूकै सहयोग लिएर, योगेशजीले पनि भन्नुभयो कि उहाँहरूको पुँजीको संरक्षण गर्दै अगाडि जानुपर्छ। जस्तै योगेशजीले उहाँहरूले गरेका कुरा हरेक पहाडमा सडकहरू पुर्याइदिनु भएको छ, गाउँ गाउँमा बसहरू पुर्याइदिनु भएको छ, सुविधा एकदम त्यहाँदेखि welcome, यो धन्यवाद छ। तर समयअनुसार अब हामी परिवर्तन हुनु पर्यो। जस्तै यसको समस्या सहरी इलाकामा भन्दा पहाडी इलाकामा बढी हुन्छ। जस्तै अब कमजोर बस राखिदियो छ, अरू बसहरू जान दिँदैन, एक्सिडेन्ट भएर मान्छे धेरै मर्छ, अरू ट्रकै जान दिँदैन, महँगी एकदम बढ्छ पहाडमा। तपाईँ, म त गुल्मीको मान्छे हो, उहाँको जिल्लामा पनि त्यस्तै होला। अब अरू ल्याउनै पाइँदैन, त्यसले गर्दाखेरि कमजोर बसहरू ट्रकहरूले गर्दा जनताले धेरै दुःख पाएका छन्। यसबाट मुक्त, यसलाई जनताले सिन्डिकेट भनेर बुझे कि। तर अर्को पक्ष पनि उहाँहरूको के राम्रो छ, जस्तो एक्सिडेन्ट भयो भने जुन सिन्डिकेट हो, यसमा मेरो कुरै, यस कुरामा मैले योगेन्द्रजीसँग कति, किनभने मेरो अनुभव पनि मेरो जिल्लामा मेरो गाउँमा जाँदा सहरमा कति बसहरू, कति ट्याक्सीहरू, कति चाहिने माइक्रोहरू हिँड्छन्, यसलाई थाहा नहोला।
होइन, तपाईँहरूले चाहिँ बुझ्नु भएको छ कि छैन सिन्डिकेट हो कि होइन भन्ने कुरा हो।
तर गाउँमा सिन्डिकेट मैले के बुझ्छु भने अब उसको निर्देशन बिना, बस व्यवसायीको निर्देशन बिना, ट्रक व्यवसायीको निर्देशन बिना उसको बिना बाहिर जान पाउँदैन, जसले गर्दा महँगी बढ्छ, कमजोर बसहरू हुन्छ, सिट पनि हुँदैन पहाडमा त, तपाईँलाई एक्सिडेन्ट हुन्छ यति।
गाउँमा पुग्नै परेन नि, यहाँनिर राजधानीमै पनि नयाँ सेवा आउँदाखेरि तोडफोड गर्ने, चल्लै नदिने,
त्यसलाई यो कुरालाई अब समयअनुसार हरेक मान्छेहरू हरेक परिवर्तन हुनुपर्छ संस्था पनि। तर सरकारले के गर्नुपर्छ भने उहाँले अहिलेसम्म त गरिदिनु हो नि, यति भए पनि यो भन्ने अवसर त उहाँले दिलाएको हो नि, यो उहाँहरूले गर्नुभएको नि, उहाँहरूले पुँजी लगानी गरेर अहिले यसलाई नियन्त्रण गरौँ है, यसबाट यति फला यति यति विकृति भयो भन्ने गराएको कारणले उहाँहरूलाई सहयोग सम्मान गर्दै यो कन्फ्लिक्टको अन्तका निम्ति, द्वन्द्वको अन्तका निम्ति, किनभने उहाँहरू पनि लिडर हो, उहाँहरूको पनि सेफ स्पेस सेफ हुनु पऱ्यो, जनतालाई पनि सुविधा पाउनु पऱ्यो, सरकार पनि हुनु पऱ्यो, तिनै पक्षलाई हामीले हेरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
योगदानको कदर चाहिँ गर्नु पर्यो। अध्यक्षज्यूले अलिकति त्यो भनिदिनु पर्यो। अब यहाँ दुईतिर बसेर दुईजनाले सम्झाएको जस्तो पनि लाग्यो, सिन्डिकेट यस्तो हो भनेर उहाँहरूले प्रष्टसँग पनि भनिदिनु भयो, तपाईँले सिन्डिकेट होइन भन्दै हुनुहुन्थ्यो। अब के गर्नुहुन्छ त? आन्दोलनको घोषणा गर्नुभएको छ, केही केही यातायात समितिहरूले, केही केही व्यवसायीहरूले कम्पनी दर्ता गर्न पनि थालिसके, रुट पर्मिटको प्रोसेस पनि अगाडि बढाउन थालिसके। के छ बाटो?
यो दुईवटा कुरा छ, म अलिकति मैले समय लिएँ। दुईवटा हाम्रा अग्रज नेताहरू यहीँ हुनुहुन्छ, मलाई यो अवसर पनि हो, क्लियर गर्ने अवसर पनि हो। सबभन्दा ठुलो कुरा मैले के भने यातायात सुधार्ने कुरामा सबभन्दा पहिला एक स्टेप अगाडि आउने मान्छे मै हो। मैले जहिले पनि सुधार गर्नुपर्छ भन्ने मनसाय राख्ने, बोकेरै यातायातको अगाडि जाने मान्छे म हो। म 2030 वर्षदेखि योसँग संलग्न छु। म भर्खरै त्यो चाहिँ माघको 19 गते म अध्यक्ष भएर आएको। मैले आउने बित्तिकै यातायात व्यवस्था विभागमा 7 गते मैले पद बारी गरेँ। यातायात व्यवस्था विभागमा म गएर रूपनारायण भट्टराई सरलाई म भनेँ, अहिले म आएको छु। मैले सबभन्दा पहिला म दुईवटा काम गर्छु। एउटा यातायात सञ्चालन नीति म आफै बनाउँछु। काठमाडौँमा सडकको अवस्था, यात्रुको चाप हेरेर कुन वर्गको गाडी सञ्चालन गर्नुपर्छ त्यो काम म गर्छु।
सुझाव दिने नीति नै तपाईँले बनाउने,
मैले त्यो काम होइन, त्यो कामको लेखा जो मैले लिस्ट, मैले पहिला मेरो खाता त गभर्मेन्ट जसले एउटा कुरा के हो भने मैले जे कुरा भनेपछि त्यसको सुझावसहितको जुनपर्छ।
अध्ययन गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ नि,
तपाईँलाई मन परेन भन्नु त पाएन नि, तपाईँको कुरा यो गलत हो, मेरो राय यो हो त भन्नु पऱ्यो नि।
पाइन्छ।
प्रजातान्त्रिकमा त्यो कुरा हो। मैले के भने यो भ्यालीमा सुधार्नु पऱ्यो, यातायात नीति सञ्चालन नीति हामी बनाउँ, दुईवटा काम गरौँ। एउटा अहिले देशभरिको हामी गाडी सञ्चालन गरिरहेको संस्थामा कतिवटा गाडी छन्, कुन कुन वर्गको छ, कहाँ कहाँ चलिरहेछ भने त्यो खाता म लिएर आउँछु। तपाईँलाई अञ्चल कार्यालयमा गएर अञ्चल कार्यालयमा कुन कुन वर्गले कसरी पर्मिट जारी गरेर त्यो हेरौँ। यो एडिबीको एउटा यो दिगो परियोजना अन्तर्गत एउटा खाता रुटको बनाएको छ 65वटा सिटीमा, यो पनि हेरौँ। यो तिनवटालाई एक ठाउँमा राखेर कुन रूपमा अगाडि बढेर व्यवस्थित यात्रु मैत्री समयअनुसारको गाडी सञ्चालन हुन्छ त्यो गरौँ भन्ने मान्छे म हो। मैले यात्रा बिहान म 12 गते गएर कुरा गरेँ, उहाँले एकदम राम्रो कुरा गर्नुभयो, एकदम ठिक छ, त्यसै अगाडि बढौँ भने। त्यसपछि मैले ट्राफिकमा गएँ, डिआइजी साहब अहिले आइजी साहब हुनुभयो, सर्वेन्द्र खनाल सर कहाँ गएर डिजी साहबसँग मेरो यो कुरा भयो, तपाईँको पनि सहयोग गरेर यो तिनवटा बसेर एउटा के गरौँ, हामीले गरेर देखाउनुपर्छ पब्लिकलाई भन्ने कुरा उहाँ पनि यसमा एग्री भयो। तर 15 गते मैले उहाँलाई एउटा चिठी पठाउनु पर्यो, 15 गते चिठी पठाइदिएँ, चिठी पठाएर टोक सबै लगाइदियो छिटो। अनि 16 गते मैले उहाँसँग कुरा गरेँ, अब कसरी जाने कुरा गरौँ भन्दा 17 गते शनिबार भयो, 18 गते उहाँले यो निर्देशिका जारी गर्यो एकलौटी रूपमा। हामीले थाहा पनि छ त्यो निर्देशिका दुईवटा कुरा एक्लो आपत्तिजनक कुरा मैले त्यो लिएँ के भने एउटा मिडियाको भरमा, मिडियामा छापामा तपाईँहरूको जसो मिडियाले एकैपटक मिडियाका साथीहरूले सार्वजनिक गरेपछि हामीले थाहा भयो। त्यहाँ दुईवटा कुरा एकैपटक मलाई आपत्ति भयो के भने त्यहाँ एउटा कुरा भने अब उपरान्त सङ्घ संस्थामा रहेको गाडीहरूको पर्मिट जारी नगर्ने, दोस्रो 5वटा गाडी ल्याएपछि पञ्जीकृत गरेर कम्पनीमा गएर मात्र पर्मिट दिने भन्यो।
मैले भनेको थिएँ, हामीसँग 2 लाखको यातायात साधन छ, 305वटा संस्था छ। हामीले कमसेकम यो कुरा कसरी व्यवस्थित गर्ने भन्ने कुरामा त डायलग हुनु पऱ्यो नि। अहिले आजदेखि निर्णय गर्दै गर्दा त्यो गाडी कहाँ जान्छ? जसले गाडी म्यानेज गर्ने काम त त्यो गाडीलाई पनि म्यानेज त गर्नु पऱ्यो नि। तर हामीभित्रको कमी कमजोर के छ सब या क्रस या मलाई एकछिन मैले क्लियर नगर्दा या के भने मार्केटमा के भने सिन्डिकेटको नाउँमा त ब्ल्याम लागेको छ त, तर त्यो काम त हामीले गरेको छैन त।
त्यो म्यानेज गर्नको लागि त समय दिइएको छ नि त नि,
हामीले धेरै कुरा चिर्नु छ।
होइन? तपाईँलाई समय नै नदिएको भन्ने कुरा त होइन नि भने।
मैले समय समय होइन, समय किन समय दिएन राज्य कहाँबाट छ?
नयाँ आर्थिक वर्षसम्म तपाईँले गर्न पाइयो नि
यो निर्देशिका यहाँ तपाईँलाई म भन्छु, यो निर्देशिका हिजोदेखि ड्राफ्ट भइरहेको निर्देशिकाले अगाडिको मन्त्रीहरूले पनि यो निर्देशिका तयार छलफल गर्नुपर्छ भने अहिलेको मन्त्रीज्यूले पनि म अहिले यही माध्यमबाट भनिदिन्छु, कुरा उहाँलाई लुकाउँछ होला। यो निर्देशिका जारी गर्दै गर्दा सबै कुरा उहाँलाई पनि थाहा छैन, प्रधानमन्त्रीज्यूले पनि थाहा हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ? समृद्धि नेपाल बनाउँ, गरिबी उन्मूलन गरौँ भनेको छ त। त्यसलाई खाडी क्षेत्रको मुलुकमा गएको हामी नेपाली दाजुभाइ पनि फर्काउँ भन्नुभएको छ। त्यो कुरा त हामीले त्यो कुरा ठिक हो। जब यो निर्देशिका जारी हुँदा 40% स्वरोजगारी व्यवसायहरू विस्थापित हुन्छ, 10 करोड लगानी पुँजी विस्थापित हुन्छ। त्यसको सोल्युसन के छ? म योगेन्द्र कर्माचार्य मन पर्दैन, ठिक छ त, यो काम गरेको ठिक छ त राज्यले भन्नु पऱ्यो त। एउटै कुरा भनिरहेछ, यो कम्पनीमा जाऊ, अरू कुरा थाहा छैन भनेको छ। कम्पनीमा जाने कुरोको तर्क के त? 5-5वटा कम्पनीमा गएर गाडी सञ्चालन गरेर यहाँ तपाईँ मलाई एकछिन भन्दै दिनुहोस्, यहाँ दुईवटा कुरा खतरा छ। म अग्रज नेताजीहरूलाई मेरो ध्यान आकर्षित गरेर दुईवटा कुरा खतरा छ। यो मध्यमवर्गीय पुँजीको लगानी शुद्ध नेपालीहरूको मात्र लगानी नम्बर 1, 40% स्वरोजगारी व्यवसाय छ।
हो।
यहाँ दुईजना साथी मिलेर एउटा गाडी चलाएर त्यसले परिवार त्यो कोठा एउटा बालिएर त्यसको छोराछोरी पालेर आएको छ। अहिलेको लेटेस्ट कुरा हो। अब त्यो साथीहरू विस्थापित हुन्छ। अहिले यो पुँजीलाई विस्थापित गर्ने हो, ठुलो पुँजीको आयात गर्ने भयो। यहाँ प्रजा पछाडि ठुलो चिज छ, यो प्रजा पछाडि ठुलो चिज। यहाँ मैले कुरा क्लियर गर्छु।
यसलाई अलि सजिलो बनाइदिउँ, अलि सजिलो बनाइदिउँ, यसलाई अलि सजिलो बनाइदिउँ। एकहोरो तपाईँले मात्रै बोलिरहँदाखेरि त यो बहसै भएन नि।
ल ठिक छ,
तपाईँले जुन तर्क गर्नुभयो, सानो पुँजीका व्यवसायीहरू छन्, उनीहरूको पलायन हुने, उनीहरू पलायन हुने सम्भावना भयो, उनीहरूको लगानी खेर जाने भयो भन्ने कुरा गरिरहँदाखेरि एउटा अप्सन त तपाईँले नै भन्नुभएको छ नि, 5वटा गाडी भयो भने एउटा कम्पनी दर्ता गर्न पाइन्छ, त्यसको लागि समय दिइएको छ। त्यो सानो सानो पुँजीहरूलाई एकत्रित पारेर गर्न सकियो भने त त्यो राष्ट्रिय अर्थतन्त्रका लागि पनि सजिलो भयो, करको दायरामा पनि आउने भयो, झन् तपाईँहरूको सङ्गठन मजबुत हुने भयो, होइन र भने।
समय दिएको खोइ यहाँ रूपेशजी कन्फ्युजमा पऱ्यो। त्यो गाडी नयाँ गाडी आयात गर्ने कुरा हो, नयाँ गाडी ल्याऊ 5वटा दिन्छु भने हामीले समय दिएको के खोइ। अर्को कुरा, हामी नेपालीहरू पार्टनर गरेपछि फापेको इतिहास छैन। मैले अहिले कुरै गर्दाखेरि पनि 5वटा गाडी जम्मा गर्दा एउटा गाडी 50 लाखको छ, एउटा गाडी 35 लाखको छ, एउटा गाडी 40 लाखको होला। त्यो पनि म्यानेज गर्नुपर्ने कुरो त छ नि त त्यहाँ, होइन? अर्को कुरा के हो भने त्यो साथीहरूलाई पनि यो चिजमा आवश्यक छ भने कन्भिन्स गर्नुपर्ने कुरो छ त, छैन? यो अवसर दिएको खोइ। अर्को कुरा के, यो संस्थाभित्र रहँदा यो भित्रको रहेकोमा के के विकृति भयो, त्यो विकृतिलाई सुधार गर्न हामी तयार छौँ भनेको छु नि। तर समय होइन, हाम्रो चाहिँ मान्यज्यूले पनि एउटा कुरा भन्नुभएको छ, म मान्यज्यूको पनि ध्यान आकर्षित मैले गरेँ, करको कुरा गर्नुभएको छ।
विकृतिको सुरुवात, विकृतिलाई
हामीले यो वर्ष यो 74-75 सालमा मात्र होइन राजस्व भन्सारको रेकर्ड तपाईँहरूले होला 76 अर्ब 63 करोड हामीले भन्सार तिरेको छौँ। दोस्रो कुरो के हो भने रोड ट्याक्स भनेर सडक मर्मत कर भनेर जुन सडकमा लिन्छ 20 अर्बको खर्च छ, 20 अर्ब लगानी छ। तेस्रो कुरो के हो भने हामीले गाडी लिँदा हामीले सुरुमा गाडी आइसके चलाउँदाखेरि हामी दोहोरो कर तिरेको मान्छे, आयकर दोहोरो तिरेको मान्छे, हामी गाडी लिँदाखेरि पर्मेन्ट फेरि पर्मेन्टको कर तिर्छौँ। रोड सडकमा यहाँ एउटा कुरा
तर एकपटक गाडी ल्याएपछि वर्षौँ वर्ष गर्ने कारोबारको व्यवसायको कर त तपाईँले तिर्नुहुन्न,
वर्ष यहाँ होइन प्रत्येक वर्ष तिरेको छु त, प्रत्येक वर्ष तिरेको छु। हाम्रो संस्था भ्याटमा व्यवसायिक कर भने यो त्यहाँनिर कन्फ्युज हो।
त्यो त गाडीको कर तिर्नु पर्यो, व्यवसायको कर कहाँ तिर्नु भयो? हो, प्रश्न पार्दैन त।
यहाँ त्यही त भन्दैछु नि म, हामीले गरेको व्यवसाय यो चिज सेवामूलक संस्था। हाम्रो लगानी कस्तो भने पहिला हामी लगानी गर्छौँ, घाटा वा नोक्सानको नोक्सान बेहोर्छौँ। हामी घाटामा पनि जान्छ, नोक्सान कमाइमा पनि जान्छ। पहिला इन्डस्ट्रीको कुरा
यसमा योगेशजीको ले अलिकति प्रश्न पारिदिनु पर्ला, के हो खासमा यो सरसल्लाह नै नगर्या हो कि उहाँहरूलाई साँच्चै मार पर्ने गरेर गरे हो कि?
यसमा हाम्रो योगेन, अब यसो छ, योगेनजीलाई उमेरको हिसाबले योगेन दाईलाई होइन एक दुईवटा कुरा म भनौँ। अहिलेसम्म के भयो भने यो यातायात व्यवसाय क्षेत्रमा ठुलो माछाले सानो माछा खायो क्या।
होइन? उहाँले सानो व्यापारीको हितमा यहाँ बोलिरहनु भएको छ। एक्ज्याक्टली के छ भने सानो व्यापारीहरू मार्केटमा छ, ठुला व्यापारीहरूको त्यो मोनोपोली नै छ त्यहाँ। त्यही कारण जब तपाईँ कम्पनी सिस्टममा जानुहुन्छ, तपाईँ साना व्यापारीहरू पनि त्यहाँ कम्पनी बनाएर आउँछन्। मान्नुहोस् मैले एउटा गाडी मात्रै चलाउन सकेँ, तपाईँ म उहाँ चारजना मिलेर एउटा कम्पनी खडा गर्न सकिन्छ, पाँचवटा गाडीहरू त्यहाँ हाल्न सकिन्छ। एउटैले पाँचवटा गाडी हाल्नु पर्छ भन्ने छैन, पाँचजना मिलेर एउटा कम्पनी खडा गर्नुहोस्, त्यहाँ जानुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, ठिक छ, होइन?
छैन। त्यसको लागि नयाँ गाडी पनि किन्नु परेन, पुरानै गाडीहरू मिलाएर गर्न सकियो,
परेन। अहिले नै सुरु भएको नि, हिजोको समितिका मान्छेहरू आफ्नो समितिलाई कम्पनीमा रूपान्तरण गर्न आइसके नि, कम्पनी रजिस्टर कार्यालयमा गइरहेका छन्।
भइसक्यो धेरै।
एक दोस्रो के छ भने आजसम्म उहाँहरू चाहिँ सेवा त हो ठिक छ, तर विशुद्ध सेवा मात्रै होइन नि त, व्यवसाय पनि हो नि, कमाउनु पनि त भएको छ नि, होइन? आफ्नो पैसा लगानी गरेर नकमाउने भए उहाँहरूले टोटल भोलिन्टियरली जब त होइन नि हो।
यो त सबैभन्दा सजिलो व्यापार हो नि त, सबैभन्दा
त्यो पनि नभनौँ, हामी अहिले सरकार भएको हुनाले उहाँलाई त्यस्तो शब्द हामी भन्दैनौँ। त्यहाँदेखि जस्तो उहाँ सिडिओ कार्यालयमा दर्ता हुनुहुन्छ समितिको नाममा र उहाँ गैर नाफामूलक यो कानुन अनुसार दर्ता हुनुहुन्छ, तर यद्यपि यो नाफामूलक व्यवसाय हो। त्यहाँदेखि हामीले भनेको तपाईँ नाफामूलक व्यवसाय हो भने नाफामूलक ऐन अनुसार आउनुहोस् न, कम्पनीमा आउनुहोस्। तपाईँले भन्नुभयो चाहिँ नि राजस्व तिरेको छु, भन्सार राजस्व त तिर्नु भएको छ नि, भन्सार राजस्व त यो पेन ल्याउँदा पनि मैले तिरेको छु नि। तर के छ भने तपाईँले आफ्नो आयकर जम्मा गर्नु पर्यो, होइन? त्यो अनुसार नियमनमा जानुहोस्। भन्सार राजस्व जसले पनि तिर्छ, सडकको ट्याक्स जसले पनि तिर्छ, किनभने सडकको ट्याक्स तिर्न त तपाईँले हामीसँग टिकटमा पैसा लिनुभएको छ नि, त्योबाट तपाईँले तिरिरहनु भएको छ नि, होइन? त्यस कारणले त्यो हिसाबले जानु पर्यो, नम्बर एक। नम्बर दुई के हो भने अब यो खास गरिकन अहिलेको सरकारको ध्यान के हो भने जो व्यवसायी छन् तिनीहरू अगाडि बढुन्, सरकारले त्यसलाई प्रोटेक्ट गर्छ, अगाडि जान दिन्छ, सहयोग पनि गर्छ। जो बिचौलिया दलाल छन् तिनीहरू यहाँ आउनु भएन। एक हेर्नुहोस् है, यहाँ म पार्टीको मान्छे हो, खुलेर बताइदिन्छु नि। आज यो सिस्टमले होइन, भोलि त तपाईँ चाहिँ यस्तै मान्छेहरूले पार्टी पनि कब्जा गरेका छन् क्या, टोले गुन्डाहरू निस्किने, तल लोकल पार्टी कब्जा गर्ने, अनि त्यहाँ लोकल पार्टी कब्जा गरेपछि एउटा नेता उसको टोले गुन्डाको नेता हुन्छ, त्यो भोलि केन्द्रमा पनि हामीलाई कब्जा गर्न आउँछ, होइन? यो स्थिति नहोस्, यसले उहाँलाई पनि फाइदा गर्दैन। त्यहाँदेखि तपाईँ पनि विशुद्ध व्यवसाय गर्नुहोस्, राज्यको नियमनभित्र बस्नुहोस्, राज्यले तपाईँलाई सहयोग गर्छ, होइन? त्यसभित्र तपाईँ आउनुहोस्। हामीले भनेको यही हो। अब यसको डिटेल मलाई के छ भने म मन्त्री भएको भए धेरै कुरा बताउँथेँ, म छैन। तर के छ भने उहाँहरूलाई कति टाइम चाहियो, उहाँहरूलाई चाहिँ यो यसमा चाहिँ रूपान्तरण हुनको निम्ति, यो समितिबाट कम्पनीमा जानको निम्ति केही समय पक्का पनि चाहिन्छ। त्यस्तो कुरामा सरकारले हार्ड एन्ड फास्ट गर्नु हुँदैन, त्यहाँ टाइम दिनैपर्छ। त्यो कुरा म भन्न चाहन्छु। त्यहाँ मात्रै होइन, तपाईँ एउटा ब्याङ्कको कुरा म तपाईँलाई बताउँ। एउटा कुनै ब्याङ्कले आफ्नो डिपोजिटरबाट चाहिँ नि पैसा लियो, त्यहाँ डिपोजिट गर्यो, त्यो डिपोजिट गरे बापत म यति ब्याज दिन्छु, अरू ब्याङ्कले दिएको भन्दा बढी ब्याज दिन्छु भन्यो। लगानी गर्नेमा अरू ब्याङ्कले भन्दा कम ब्याज लिन्छु भन्यो। तर ब्याङ्कर्सहरू बसेर के गर्यो, त्यो ब्याङ्कलाई आफ्नो सोसाइटीबाट आउट गरिदियो। के हो यो, होइन?
सिन्डिकेट।
सिन्डिकेट कलेजको मैले कुरा गरेँ, मेडिकल कलेजको 40 अरब, सुन्नु न रुपेशजी, 40 अरब मेडिकल कलेज मेडिकल एजुकेसनको निम्ति 40 अरब रुपियाँ प्रत्येक वर्ष विदेशी दिँदैछ।
यसमा थप केही प्रश्न,
हामी यहाँ कलेज खोल्न दिने कि नदिने लफडा गर्छ।
ठ्याक्कै यहीँनिर सान्दर्भिक एउटा प्रश्न के हो भने,
हाम्रा भन्नु न, हाम्रो इलामदेखि डडेलधुरासम्मका पहाड, दार्चुलासम्मका पहाडी रेन्जमा यति राम्रो हावापानी छ, त्यहाँ प्रत्येक ठाउँ ठाउँमा हामीले मेडिकल कलेज खोल्यौँ भने म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, बङ्गलादेश, पाकिस्तान, इन्डियादेखि सारा मझी विद्यार्थी यहाँ पढ्न आउँछ।
ठिक छ, यही कुरामा सान्दर्भिक प्रश्न अर्को के पनि हो भने सिन्डिकेटलाई प्रश्रय दिने, मलजल दिने काममा राजनैतिक पार्टीहरूले पनि सपोर्ट गरे भन्ने कुरा आयो।
हो।
अघि हामीले एउटा मत सर्वेक्षण गरेका छौँ, त्यसको परिणाम त एकैछिनमा देखाउँला। प्रश्न के थियो भने सिन्डिकेट अन्त्य गर्नको लागि दलहरूको प्रतिबद्धता के हुनुपर्छ भनेर हामीले सोधेका थियौँ। अप्सनहरूमा, विकल्पहरूमा प्रतिबद्ध हुनुपर्छ, प्रतिबद्ध हुनुपर्दैन लगायतका अप्सनहरू थिए। एउटा प्रतिक्रिया के आयो भने त्यसमा नेपाली कङ्ग्रेसको नाम पनि जोडिनु पर्थ्यो, नेपाली कङ्ग्रेसले चाहिँ यो प्रतिबद्धता जनाएन भन्ने खालको टिप्पणी आयो। भनेपछि म यही प्रश्न चन्द्र भण्डारीजीतर्फ लक्षित गर्छु। नेपाली कङ्ग्रेसले पटक पटक यातायात मन्त्रालय चलायो, यसबाहेक अरू विषयहरूमा पनि त्यो जोडिन्छ होला। राजनीतिक पार्टीहरूले कहिलेसम्म व्यवसायीहरूलाई सिन्डिकेटको नाममा सपोर्ट गर्ने, मलजल गर्ने?
यो एउटा कुरा यो नेसनको समस्या हो। सत्ता चलाउने भन्ने कुरा कहिले कसले बढी चढायो, कसले कसले बढी चढायो भन्ने पनि यो धेरै विवाद नगरौँ।
कङ्ग्रेस माओवादी एमाले नै चलाए। धेरै दिन गन्ती भयो भने पनि एमाले चलाएको छ कि माओवादीले चलाएको छ कि काङ्ग्रेसको जम्मा एउटा भूतपूर्व प्रधानमन्त्री छ, वामपन्थीको 6वटा छन्, अब कसले चलाएको छ, यो विवादतिर नजाउँ।
त्यो त कतिपटक सरकार चलायो भन्ने कुरा पनि छ नि।
यसलाई यो धेरै यो छल धेरै गऱ्यो भने पनि यो मिल्दैन कि।
बाँचेनन् नि त अब के।
अब
हुन त अब पार्टीभित्र पनि त्यही प्रधानमन्त्रीको सिन्डिकेट छ
हामीले पनि एउटा निकास दिनुपर्छ। निकास दिँदाखेरि अलि वाइड हुनुपर्छ, अलिक कठोर जस्तो भएर वाइड हुनु, किनभने हामी अप्ठ्यारो ठाउँमा छौँ नि। त्यो योगेशजीले भन्नुभयो हामीले त योगेन्द्रजीलाई पनि निकाल्न छ नि त्यहाँबाट त सीमित छ, अप्ठ्यारो छ भने।
होइन। यो अप्ठ्यारो त के पनि पर्यो
त्यस कारण सुन्नु, राजनीति
भने अहिले महासङ्घको नेतृत्व पनि कङ्ग्रेस समर्थक नेतृत्व हुनुहुन्छ, त्यही भएर पनि अप्ठ्यारो होला।
कङ्ग्रेस समर्थन होइन, कङ्ग्रेस समर्थन मात्रै भन्न हुँदैन, यसमा हामी उम्किन पाइँदैनौँ। भोलि जो पनि आउँछन् होइन भने त उसमा त एमाले र माओवादीको सरकार छ नि, हामीले ठोक्क ठोक्क बस ल्याउ तेर्सौ भने पनि हुन्थ्यो नि, त्यो भनेर पनि त हामी उम्किन सक्दैनौँ त। भोलि तपाईँ अर्को कुरा जानुपर्छ नि। त्यस कारण यो के हो भन्नुहुन्छ भने तपाईँले यो दुई तिनवटा कुरा हामीले जीवनभरि अनुभव गऱ्यौँ। एउटा योगेशजीले भन्नु ठेक्कापट्टामा सिन्डिकेट, कसैले ठेक्कापट्टा हाल्न पाउँदैन, अरबौँ अरब रुपियाँ यो नेपालमा करप्सन छ, हामीले बाहिरको गुहार गरेका छौँ। सिन्डिकेट न्याय क्षेत्रमा सिन्डिकेट, सीमित वकिलहरूको सिन्डिकेट, कुनै पनि सरकारी मुद्दा यिनले जित्न दिन्नन्, पैसा खाएर जित्न दिन्नन् होइन। मेडिकल साइन्सको उहाँले भन्नुभयो, तपाईँलाई एउटा कुरा मैले आज बताउन चाहन्छु, एक महिनाको क्यान्सरको औषधिलाई 9देखि 12 हजार पनि पर्छ, 2,55,000 आइसी पनि पर्छ। त्यो ट्रेडमार्क लगाइदिएर त्यही डक्टरले ल्याइदिन्छ, त्यहाँ पनि सिन्डिकेट छ जनताको जीवन पद्धतिमा।
ठिक, यो बहसको श्रृङ्खला निकै लामो हुन सक्छ।
यो पनि त्यही अझ मैले यहाँ ल्याउँदैछु।
यातायातकै बहस सकिया छैन, यसमा केन्द्रित हौँ।
पोलिटिक्समा पनि त्यही, अब सिनियर जुनियर भयो त्यही सिन्डिकेट भयो, जनरल मान्छे आउन सक्ने भएन। यो बसमा पनि तपाईँलाई बसमा, ट्रकमा, माइक्रोमा सबै सिन्डिकेट भयो। त्यस कारण मेरो धारणा के भने कङ्ग्रेसको स्पष्ट दृष्टिकोण मैले तपाईँलाई पहिले भनिसकेँ कि सिन्डिकेटका विकृतिहरू हामी हटाउनुपर्छ, सिन्डिकेट गर्नु हुँदैन, यो कमजोर मानिसहरूले गर्ने कुरा हो, कमजोर पक्षले गर्ने कुरा हो। त्यसकारणले सरकारले उहाँहरूलाई समय मिलाउने अवसर दिएर, उहाँले जब योगेन्द्रजीले समय पनि दिएन, कुरा पनि गरेन भन्नुहुन्छ, डाइलग गर्नुहोस् पोजिटिभ रूपमा, भोलि हडताल गर्ने फेरि सिन्डिकेट रूपमा राख्नुपर्छ भनेर गर्नु हुँदैन कि अरूलाई पनि आउन दिनुपर्छ भनेर गर्नुपर्छ।
ठिक छ, अहिले हामी एउटा अघि चर्चा गरेको मत सर्वेक्षणको परिणाम पनि हेरौँ। हामीले सोधेका थियौँ सिन्डिकेट अन्त्य गर्नको लागि दलहरूको प्रतिबद्धता के हुनुपर्छ, यसको परिणाम के आएको छ हामी देखाउँदैछौँ।
एकलौटी हिसाबले होइन कि अब।
अन्त्य गर्नको लागि दलहरूको प्रतिबद्धता हुनुपर्छ भन्ने प्रश्नमा, इमान्दार होलान् भन्ने प्रश्नमा हुन्छन् भन्नेमा निकै कम आएको छ, शङ्कै छ भन्नेमा सबैभन्दा धेरै प्रतिशत
कति छ शङ्का छ भन्नु?
27
बढी छ, 50 भन्दा बढी छ, 57% नागरिकले यसरी आफ्नो मत जाहेर गरेका छन्। अब स्वभावत यो यहाँहरूलाई नै प्रश्न
मैले तपाईँलाई यसको बारेमा भने है, योगेन्द्रजी यहाँ हुनुहुन्छ, तपाईँले भनिहाल्नु कि डेमोक्रेट भएको हुनाले सिन्डिकेट त अन्त गर्नै पर्छ, तर पब्लिकले पनि कम बुझे जस्तो लाग्यो।
होइन,
सिन्डिकेटको असर ग्रामीण, मैले तपाईँले सहरमा पनि छ भन्नु छ, योगेन्द्रजी माइन्ड नगर्नु होला होइन त, हजुरको जम्मा दुईवटा बस छन् होइन।
किन माइन्ड गर्ने कुरै छैन के?
मैले भने पहिला तपाईँको पुँजीको संरक्षण गर्नुपर्छ, यो पनि म सहमत छु। सरकारले तपाईँहरूलाई समय दिनुपर्छ, त्यो पनि म सहमत छु। तर अरू साना मान्छेहरू पनि, साना व्यवसायीहरू पनि बाँच्नुपर्छ र जनताहरूले सुविधा, कम्फोर्टेबल सुविधा पाउनुपर्छ।
यहाँहरूको प्रतिबद्धता चाहिँ के?
त्यस्तो गर्दा यो प्रतिभा होइन, यसलाई चाहिँ
यातायातको सिन्डिकेट, तपाईँले भने जस्तो शिक्षाको सिन्डिकेट, मेडिकल क्षेत्रमा सिन्डिकेट, लगायतका अरू थुप्रै क्षेत्रहरूमा सिन्डिकेट, यो हटाउनको लागि नेपाली कङ्ग्रेसको र विशेष गरी चन्द्र भण्डारीको प्रतिबद्धता के?
त्यसलाई तपाईँ यसको मेरो दुईवटा कुरा छ। डेमोक्रेसीको मतलब तिमी हात खुट्टा हल्लाउँदै हिँड्न पाउँछौ तर हान पाइन्न भन्ने हो नि डेमोक्रेसीको त।
अर्काको नाक छुन पाइन्न।
तिमी बस चलाऊ, स्कुल चलाऊ, कलेज चलाऊ, टेम्पो चलाऊ, ट्रक चलाऊ, तर अराजक गर्ने होइन, फेरि त्यही दौडेर चाहिँ नि मारामार गर्ने होइन। सिस्टम एउटा डेभलप गर कि सानो मान्छे, सानो व्यवसाय पनि त्यहाँ इन्चार्ज गर्न पाओस् र कम्पिटिसन किन केमा होस् भने जनताले सुविधा, राम्रो सुविधा पाउन्, सस्तो सुविधा पाउन्, होइन, र तपाईँले क्लाइमेटलाई असर नगर्ने होस्, होइन, सस्तो सामान पाउन् भन्ने कुरामा सुविधा हुन पर्यो। त्यहाँ फेरि टोल टोलमा स्कुल खोलेको छ नि, त्यस्तो कम्पिटिसनको नाममा तिनीहरू आउन् भनेर यो पनि होइन, टोल टोलमा कलेज खोल्ने पनि होइन, जहाँसुकै बस झुन्डा राख्ने पनि होइन। यसलाई एउटा सिस्टमेटिक तरिकाले हरेक बाँचुन त्यही होइन। योगेशजी, उहाँको सरकार छ, उहाँको सरकारले के सोचेको छ?
अब यहाँहरूको सरकार छ, अब यो सेवामूलक व्यवसाय भन्नुभयो नि अघि, शिक्षा, स्वास्थ्य लगायत यातायातमा पनि सरकारी लगानी हुनुपर्छ भन्ने खालको बहस पनि हुन्छ। अरू थुप्रै कुराहरूमा सरकारको योजना सुनियो। यातायात क्षेत्रलाई अझै मजबुत बनाउनको लागि, सार्वजनिक हितका लागि, सर्वसाधारणलाई सजिलोसँग यात्रा गर्नका लागि सरकारले यातायातमा कहिले लगानी गर्ने भन्ने बारेमा
एकदम एकदमै राम्रो बहस है रूपेशजीले उठाउनुभयो। आज दुनियाँमा दुईवटा आर्थिक प्रणालीहरू, सामाजिक प्रणालीहरू, जे पनि एउटा पुँजीवादी प्रणाली हो, एउटा समाजवादी प्रणाली हो। अब जहाँ पुँजीवादी प्रणाली भनेको छ त्यहाँ चाहिँ सरकारले यस्ता सार्वजनिक यातायातमा यति धेरै लगानी गरेको छ। हामी देख्छौँ नगर बसहरू, सिटी बसहरू जहाँ दुईजना तिनजना प्यासेन्जर बोकेर पनि गाडी कुदेकै छ, नगरपालिकाका गाडी होलान्, सरकारका गाडी होलान्, कुदिराखेकै छन्। तर हाम्रोमा त्यो हिसाबले छैन। त्यहाँदेखि अब स्थानीय तहहरू जुन बनेका छन् हाम्रा, उहाँहरूले आफ्नो कमान्ड एरियाभित्र नगर बसहरू हाल्नुपर्छ। त्यो सस्तो पनि हुनुपर्छ, त्यो क्वालिटीको पनि हुनुपर्छ। अब सँगसँगै निजी क्षेत्रलाई पनि छोडिदिनुपर्छ, होइन? आफ्नो नियमअनुसार निजी क्षेत्रले पनि हाल्छ, होइन? सरकारको नगर बसभन्दा निजी क्षेत्रको राम्रो भयो भने त्यहाँ चढ्छ पब्लिक, केही छैन, होइन? त्यसो भएको हुनाले यो एउटा प्रतिस्पर्धात्मक ढङ्गले जानुपर्छ, होइन? राजनीतिक दलको प्रतिबद्धतामा जुन पब्लिक पोलमा शङ्का छ नि, यो शङ्का आजसम्म किन जायज छ भने आजसम्म हामीले यसमा ध्यानै दिएनौँ, यसमा हस्तक्षेपै गरेनौँ, राम्रोसितले यो बहसै हामीले चलाएनौँ, पार्लियामेन्टमा बहस भएन, राजनीतिक दलहरूभित्र बहस भएन, दलकै मान्छेहरू यो सिन्डिकेट खडा गर्न लागे नि त, यातायातमा लागे, स्वास्थ्य क्षेत्रमा लागे, शिक्षामा लागे, होइन? अनि तपाईँको चाहिँ दिल्लीका मेदान्त र एपोलो अस्पतालमा अधिकांश पेसेन्ट कहाँबाट छ त? नेपालीहरू छ। त्यो हस्पिटल नेपालीहरूको पैसाले चलाएको छ, साँच्चै भन्नुहुन्छ भने, हो भने त्यो लेभलका हस्पिटल हामीले यहाँ चलायौँ भने, त्यो लेभलकामा चाहिँ मेडिकल कलेज हामीले यहाँ चलायौँ भने कम्तीमा पनि हाम्रो पैसा त विदेशी होइन नि त, पैसा त जोगियो नि। त्यो कुरा हामीले ध्यान दिनुपर्छ। र हामी अब नेकपा एमालेको तर्फबाट हाम्रो बडा प्रश्न कुरा छ, नेकपा एमालेका कुनै पनि सदस्यहरू यो सिन्डिकेट प्रणाली खडा गर्ने अनि राज्यलाई दबाब दिने काममा सडकमा आयो भने तिनीहरूको पार्टी सदस्यता पार्टी सङ्गठनबाट निकाल्दै हुन्छ, होइन?
मैले
कुनै पनि पार्टी
अध्यक्षज्यूको पनि कुरा सुनिहालौँ।
सदस्यहरू त्यहाँ नआउन्, होइन?
थोरै कुरा राख्छु र
र म यति पनि भन्छु कन्क्लुजनको हिसाबले व्यवसायीहरूलाई पनि हामी रक्षा गर्छौँ। सरकारको दायित्व हो कि व्यवसायीलाई त रक्षा गर्नु। त्यसमाथि पनि उहाँहरूलाई किन रक्षा गर्छौँ भने उहाँहरूले नेपाली पैसा लगानी गरेर एउटा व्यवसाय चलाउनु भएको छ, एक किसिमको उद्योग हो। बीसौँ लाख मान्छेलाई उहाँहरूले काम दिनुभएको छ, बीसौँ लाख मान्छेहरू त्यसबाट पालिएका छन्। त्यो ठुलो चाहिँ योगदान राज्यलाई उहाँहरूले गर्नुभएको छ। त्यसैले उहाँहरूको पुँजीको पनि हामी रक्षा गर्छौँ, सँगसँगै एउटा चाहिँ नयाँ पुँजी लगानी गर्ने वातावरण पनि यहाँ सिर्जना गर्ने त्यो ढङ्गले हामी
निष्कर्षमा जानुभन्दा पहिला हामीसँग केही सर्वसाधारणको आवाज सहितको दृश्य पनि छ, जसमा हामीले सर्वसाधारणलाई के सोधेका थियौँ भने अघिको प्रश्न, सिन्डिकेट अन्त्य गर्नको लागि दलहरूको प्रतिबद्धता के हुनुपर्छ? अघि मत सर्वेक्षणमा चाहिँ सिन्डिकेट हटाउन राजनैतिक दलहरू प्रतिबद्ध होलान्, इमान्दार होलान् भन्ने खालको प्रश्न थियो। सुनौ सर्वसाधारण के भन्छन्।
एकलौटी हिसाबले होइन कि अब सबैलाई कम्पिटिसनको हिसाबमा आउन दिनुपर्ने हुन्छ होइन। यसमा त छिटै नै यसलाई चाहिँ छिटै नै छिटै जनताको लागि भए पनि यसलाई छिटै नै छिटै लागू गर्नु पर्ने हुन्छ कि। सिन्डिकेटको हिसाबमा चाहिँ जनताले चाहिँ धेरै नै प्रब्लम त झेलिरह हो नि।
यातायात सिन्डिकेटको अहिले चर्चा आइरहेछ होइन। यो कुरा चाहिँ के भन्दाखेरि त्यो चाहिँ वास्तवमा राम्रो गरेको सरकारले यो रोक्यो जुन छ नि सिन्डिकेट, सिन्डिकेटको अर्थै त्यो भएन। सिन्डिकेट भनेर तिनीहरूलाई राख्नै भएन। सिन्डिकेट भनेको त्यो शब्दको बदनामी भयो क्या त्यो सिन्डिकेट। मेरो विचारमा सिन्डिकेट भने त राम्रो काम गर्नको लागि एउटा जम्मा भएको एउटा समूह हो, तर यहाँ त्यो समूहले नराम्रो काम गरेकोले त्यसलाई खारेज गर्नुपर्छ।
कति दलका नेताहरूकै संलग्नतामा सिन्डिकेट स्थापना भएको छ। त्यस्ता नेताहरूलाई चाहिँ अब पार्टीबाटै कारवाही गरेर हुन्छ या उनीहरूलाई सजेसन दिएर हुन्छ, त्यो पहिले अन्त्य गर्नु पर्यो। त्यसपछि सर्वसाधारणले आफूले चाहे अनुरूपको बस सेवा प्राप्त गर्ने उद्देश्यले राज्यले एक खालको त्यो जनता मैत्री यातायात यो सँगसँग कुरा गरेर जनता मैत्री सर्वसाधारण मैत्री यातायात व्यवस्था बनाएपछि पक्कै पनि त्यो हुन सक्छ होला।
व्यवसाय गर्ने व्यवसायीहरूले त नयाँ नयाँ व्यवसाय पनि गर्न चाहँदाखेरि त पुरानाले एक अधिकार गर्यो भनेदेखि त अब नयाँको त ठाउँ बाटो केही पनि पाइएन। त्यसले गर्दाखेरि अब नेताहरूले पहल गर्नु पर्यो, त्यो पुरानाको पनि हानि नहोस्, नयाँले पनि ठाउँ पाउन्।
जहाँ पनि खुला प्रतिस्पर्धा हुनुपर्छ। मोनोपोली एउटा थोत्रो गाडी ल्याएछ, चलाएछ चलाएछ चलाएछ, त्यस्तो चाहिँ नहोस्। कडाभन्दा कडा कदम लिनुपर्छ सरकारले।
पुरानो गाडीलाई खारिज गर्ने होइन, अरूको नयाँ गाडीहरू राम्रो चलाउने भन्छन्, तर खोइ हटाउनको लागि पहल गर्नु पर्यो उहाँहरूले, कार्यान्वयन पनि त गर्नु पर्यो नि। नेताहरूले त्यस्तै मुखले बोलेर त भएन।
विशेष गरी यो सिन्डिकेट भन्ने जुन प्रावधान छ यो चाहिँ पटक्कै अहिलेको परिवेशमा नसुहाउने एकदम कुरो हो। यसलाई सरकारले कडाभन्दा कडा एकदम राम्रो कानुन बनाएर यसलाई कार्यान्वयनका लागि चाहिँ आफ्ना सम्पूर्ण निकायहरूमा चाहिँ नीति पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। अनि सँगसँगै सरकारले बनाएका नीतिहरूलाई हामी व्यवसायीहरू जुन यातायात व्यवसायीहरू छन् तिनीहरूले पनि एकदम शीघ्र रूपले कार्यान्वयन गर्नुहुनेछ।
सुनिहाल्यौँ अध्यक्षज्यू, अब तपाईँहरूको यो छलफलपछि हुन त निष्कर्ष त तपाईँहरूले निकालिसक्नु भएको छ होला वा निकाल्ने क्रममा हुनुहुन्छ, के गर्नुहुन्छ?
मैले दुईवटा कुरा भन्छु। एउटा कुरा अघि एउटा कुरा रुपेशजीले कुरा उठाउनु भयो, राजनीतिक कुरा होइन। योभन्दा अगाडि हाम्रो यातायातमा कहिले पनि हामीले पार्टीगत कुरा गरेको अवस्था छैन, मैले गरेको छु। योभन्दा अगाडि हाम्रा लेफ्टिस्ट साथीहरूको नेतृत्व हो, म होइन। तर मैले यातायात व्यवसायको हितको लागि संरक्षण गरेर सहयोग गरेर बसेको मान्छे। मलाई पार्टीको विचार जहाँ भए पनि यातायात व्यवसायमा शुद्ध यातायात व्यवसायको नेतृत्व गर्ने मान्छे। ब्ल्याम लाग्ने कुरो छ, विचारधारा त डेमोक्रेट हो नि, तर त्यहाँ मैले त्यो कुरा गरेको अवस्था छैन।
ठिक छ,
तपाईँ अनि त्यसरी म क्लियर गरेको, हिजो जुनसुकै साथीहरू भए पनि त्यसको संरक्षण काम गर्ने काम म गर्छु, त्योलाई तपाईँले क्लियर गर्दा किन मार्केटमा यो कुरा आएको छ नि। मैले के भने अब यो राजनीति, यो व्यवसायमा राजनीतिकरण गर्यो भने सबभन्दा दुर्भाग्य यही हुन्छ।
ठिक छ। अब व्यवसायमा चाहिँ के गर्ने त?
यहाँ त्यस्तै छ यो गर्ने, त्यसैले त्यो पक्षमा म छैन। दोस्रो कुरा हाम्रो मान्यज्यूले एउटा कुरा भने यो सानो माछाले ठुलो माछाले सानोलाई खायो भन्ने कुरा छ, यो सर्वे गर्नु पर्यो। जे हो भने समय अनुसारको गाडी हामीले दिएको अवस्था, किनभने हिजो पाइप सिटबाट सुरु भएको हामीले डिलक्स सुपर लग्जरी, अहिले हामीले चाहिँ त्यो टोयलेटसम्म सम्पन्न भएको गाडी हामीले मार्केटमा दिएको छौँ। एउटा कुरो के कमी हो भने हाम्रो कमी मैले दिएको, हामीले काम गरेको कुरा सार्वजनिक गर्न सकिएन। हामी केमा भयो भने सेवा गरौँ भइहाल्यो भन्नुभयो, तर अहिले मार्केटमा दुनियाँमा सेवा मिडियामा जानु जरुरी छ। त्यो पार्ट कमजोरी मैले अहिले महसुस गरेँ। हामीले विगत लामो मान्छेमा अहिले चन्द्रबहादुर सरले भन्नुभयो भने गाउँको कुरा, गाउँमा गाडी जाने कुरा त्यो उपयुक्त ठाउँ त्यहाँ गाडी कहिले ठाउँमा एउटा गाडी जान्छ, त्यो पनि डायलले पठाउनु पर्छ, न त्यहाँ गाडी जाँदैन। त माथि गएर घाटा नोक्सान बेहोर तल अलिक डायलमा जान्छ। त्यो हामीले एउटा डायल सिस्टममा त्यो गाउँमा सेवा दिइरहेको हो। त्यो गाउँमा पुरानो गाडीहरू अब छैन। अब पहाडीहरूमा चाहिँ जस्तै ताप्लेजुङ मान्यज्यूको ठाउँमा ल्यान्ड क्रुजर गाडी छन् त्यहाँ, त्यो 20 वर्ष 30 वर्ष पुरानो गाडी हो। त्यहाँ के भने भौगोलिक त्यहाँ त्यो परिस्थिति त्यस्तो गाडी भन्दा अर्को गाडी चाहिँ फोर व्हिल भएको गाडी बाइक चल्दैन। अहिले तपाईँ नयाँ गाडी भने त्यहाँ 2 करोडको हाराहारीमा त्यो गाडी जान्छ कि त्यहाँ बाटो त्यही अनुसारको बन्नु पऱ्यो। बाटो बनेपछि त्यहाँ सेवा गाडी आउँछ नि। तपाईँ मार्केटमा बजारमा हेर्नुहोस्, 15 वर्ष पुरानो नयाँ गाडी, पुरानो 15 वर्षभन्दा पूर्वको गाडी छैन, 15 वर्षपछि स्क्र्याप गर्छौँ हामी, आफै गर्छौँ। समयअनुसार गाडी हामीले दिएको छौँ। अर्को चाहिँ मान्यज्यूले भन्नुभएको छ ठुलो माछा सानो माछा अहिले खाएको छैन, एकताका जमाना अहिले फ्री कम्पिटिसन छ त।
छैन त्यो पनि।
अहिले तपाईँ 300वटा संस्था सब होलमा कम्पिटिसन छ।
यो फ्री कम्पिटिसन भइदिएको भए यो विषय कहाँ आउँथ्यो त?
कतै यहाँ तपाईँ यहाँ होइन, यहाँ त्यही त यहाँ हेर्नुहोस् न, एउटा कुरा के हो भने हाम्रो नेपालीहरूको कल्चर कस्तो भने राम्रो कुरा भनिदिनलाई गाह्रो हुने क्या। जे हिजो छ एउटा संस्थाले गर्यो होला मानौँ 350 305वटा संस्था त त्यस्तो होइन होला नि, त्यहाँनिर सुधार गर्नुभयो त्यहाँ गरौँ न, सबै कुरो त्यो होइन नि। तपाईँले राजधानीमा 90वटा गाडी संस्था छ, के को एकाधिकार 90वटा संस्थाले कम्पिटिसन गरेको। तपाईँ रिङ रोडमा 17वटा संस्थाको कम्पिटिसन, के को एकाधिकार, स्वस्थ प्रतिस्पर्धा गइरहेछ। अहिले के भनेको छ अब जनताले के भनिरहेछ भने सिन्डिकेटको कुरा, अब तपाईँ जति जनमत लिए पनि हाम्रो पक्षमा जनमत आउँदैन, त्यो किन छ त?
त्यो त चस्मा जसो लगायो त्यस्तै हुने रहेछ दृष्टिकोण पनि।
किन छैन भने हो, किन छ भने अब तपाईँ मैले यहाँलाई एउटा कुरा अहिले म गर्छु, यो चिज कहिले कहिले भने नौलो चिज त मान्छेले चाहन्न हुन्छ होइन, त्यो दिगो के हो, वास्तविकता के हो, राज्यले पनि सरकारले पनि एउटा कुरो हेर्नुपर्छ।
हामी अन्तिमतिर छौँ नि।
कमी कमजोरी जहाँ छ त्यहाँ सुधार्नुपर्छ। त्यो सुधार्ने नौमा क्षणिक पपुलर खोज्नुभयो भने त्यहाँ पनि दुर्घटना हुन्छ। त्यसैले मैले के भने जस्तै अहिले मान्यज्यूले भन्नुभएको छ हामी सरकारलाई सेवा गर्ने सहयोग गर्छु भनेको छौँ। म अहिले म अध्यक्ष भन्दा सरकारमा एक स्टेप अगाडि बढ्छु भनेको छु। सरकारले त्यो वातावरण बनाउने कि नबनाउने, सरकारले त्यो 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 चिज बनाउने नबनाउने खोज्छ।
तपाईँहरूले सहयोग गरिदिनु पर्यो, ट्याक्स तिर्नु पर्यो, अनि त्यसपछि सडक पनि बन्छ भन्ने उहाँहरूको तर्क।
अब एउटा यातायात व्यवस्था एउटा होइन, त्यो सबै होइन, ट्याक्स तिरौँ ल, ट्याक्स तिरेर पनि तयार, के के कुरा सुधार गर्ने त्यो सबै गर्ने। ट्याक्स तिरा होइन ल, एकछिनलाई मानौँ ट्याक्स तिरेर कुन कुन सिक्र ट्याक्स तिर्नु पऱ्यो, यो तिर्नु भन्नु पऱ्यो नि त राज्यले। ट्याक्स तिरेको छैन तपाईँ ठग भन्नु पाएन नि।
कम्पनी नियम, कम्पनी ऐन अनुसार गयो भने अब त्यो प्रश्न हुन्छ भन्ने कुरा।
दोस्रो कुरा के यहाँ दोस्रो होइन, कम्पनी ऐनको दोस्रो पार्ट हो। म कम्पनी ऐनमा जाने कुरा त भोलिको कुरा, जस्तै अहिले सबै चिज मान्छे साथीहरू कम्पनीमा गयो भन्ने कुरा त्यो पनि छैन, त्यो पनि कहीँ कहीँ हातमा गयो होला।
ठिक छ, हामी अन्तिममा छौँ।
तर यहाँ मेरो एउटा आग्रह के हो भने, अग्रह हाम्रो दुईटै पार्टीको नेताहरू सहयोगले मेरो दायाँ बायाँ हुनुहुन्छ। म मेरो नेतृत्वको जुन यातायात संस्था सुधार गर्ने कुरामा कमी कमी सुधार गर्ने कुरा कुनै कुरा चाहिँ कमी गर्दिनँ। यात्रुमैत्री सेवा दिनुपर्छ भन्ने कुरा हामी पनि परिवर्तन छौँ, होइन परिवर्तन छौँ, हामीले काम गरेर देखाएको छौँ।
तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ।
तर एउटा कुरा के भने सरकारले यातायात व्यवस्था विभागको एउटा महानिर्देशकज्यूले लारेर लिएको निर्देशन त्यही बोकेर हामीले गरेर देखाउँछु भन्ने कुरा त्यो न्याय ठिक होइन।
प्रतिपक्षी दलको हैसियतले एकदम छोटोमा भनिदिनुहोस्, यो समस्या कसरी समाधान हुन्छ र सँगै के पनि प्रश्न पारिदिनुहोस् भने अघि यहाँ फेसबुकमा हजारौँ दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ, एकजनाले टिप्पणी गर्नुभएको छ, योगेन्द्रजी र चन्द्रजी चाहिँ कुरा मिलाएर सल्लाह गरेर आउनुभयो अरे भन्ने खालको टिप्पणी छ। यसलाई पनि थोरैमा संक्षिप्तमा प्रश्न पारिदिनुहोस्।
सिन्डिकेटको कुनै पनि हालतमा अन्त गर्नुपर्छ, जनताले सुविधा प्राप्त गर्नुपर्छ, कम्पिटिसनमा समाज जानुपर्छ। योगेन्द्रजी जस्तो लिबरल नेता भएको बेलामा बन्द हडताल गर्नु हुँदैन, उहाँहरूले मागेको समय सरकारले पनि दिनुपर्छ। सिन्डिकेट राजनीतिमा छ, व्यापारमा छ, मेडिकलमा छ, वकिलमा छ, पार्लियामेन्टमा छ। सबै पार्लियामेन्टमा तपाईँलाई ठेकेदारको प्रतिनिधित्व छ, वकिलको प्रतिनिधित्व छ, सबै सिन्डिकेट त्यहीँबाट सुरु भएको छ। बस व्यवसायीहरू त्यही छन्, सिन्डिकेट सबै ठाउँ सबैले सिन्डिकेट छ।
हाम्रो पार्टीभित्र पनि छ भनिदिनुहोस्।
यो सिन्डिकेट मलाई हाम्रै अन्तको सिन्डिकेटभन्दा यहाँ योगेन्द्रको सिन्डिकेट सजिलो रहेछ। उहाँ हरेक कुरा गर्न तयार छु भन्ने बेलामा सरकारले पनि यसको फाइदा लिएर उहाँको पुँजीको संरक्षण गर्दै अगाडि जानुपर्छ। मैले मित्र साथीहरूले चाहिँ नि चन्द्रजी र योगेन्द्रजी मिलेर आएको भन्ने कुरामा होइन, हाम्रो सिद्धान्तमा हामी अत्यन्त प्रतिबद्ध छौँ, सिन्डिकेटको अन्त हुनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई यो बहसमा, यो छलफलमा सहभागी भइदिनु भएकोमा। तपाईँहरूको यो माग जायज माग छ भने पुरा भइ नै हाल्छ, नत्र भए वार्ता र छलफलबाट समाधान भइ नै हाल्छ। यहाँहरूलाई फेरि पनि धन्यवाद। AP1 टेलिभिजनमा एपी सेन्टर यो कार्यक्रममा हामीले सिन्डिकेटमाथि, यातायात क्षेत्रमा रहेको र सिन्डिकेटमाथि बहस गऱ्यौँ। यो समाधान कसरी हुन सक्छ भन्ने विषयमा छलफल गऱ्यौँ। यो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद र अतिथिहरूलाई पनि धन्यवाद। AP1 TV हेर्दै गर्नुहोस्। नमस्ते।